मुर्दा बोल्दछ। ए समाज, नजनाऊ म मुर्दामाथि तिम्रा ती अचाहिदिलो आँसुका थोपाहरू, जसमा आडम्बर र देखावटी मात्रै लुकेको छ। यस्तो आँसु त कति हो कति अनगिन्ती बहाउँदै हिँडेको थिएँ म। मेरा ती असली आँसुका थोपाहरू के तिमीहरूलाई थाहा छ? नचढाउ मलाई फुलको माला र खदाको मुठाहरू तिम्रो स्वाङ पुरा गर्नलाई। ए समाज, तिमी नै त हो रात दिन पछि लाग्ने मेरो जीवनमा काँडा उम्राउनलाई। ती तिखा तिखा काँडाका डोपहरू कति धेरै गहिरेका छन्, के थाहा छ समाज यो तिमीलाई? म फेरि भन्छु, ए समाज, नटाँसिदिनु मेरो निधारमा पैसाको सिक्का। म जीवित छँदा यही पैसाको सहयोग माग्न कति भौतारी हिँडे तिम्रो दलान दलानहरूमा, तर सहयोग भने कहिल्यै पाइन। अब म मुर्दामाथि किन टाल्न खोज्छौ यो पैसा? अब मेरो निम्ति यसको मूल्य केही छैन। ए समाज, नलानु म मुर्दालाई दुलही सजाएको जस्तो गरेर, बरु लगेर फालिदेऊ जङ्गलको एउटा कुनामा, अघाउन् जनावरहरू म मुर्दालाई खाएर, अनि भर्न सकुन् आफ्नो भोको पेटलाई, ताकि म मुर्दा बाँच्न सकु तिमीहरू जस्तो नरभक्षीहरूको हातमा पर्नलाई। ए समाज, म जिउँदो छँदा त तिमीले जिउनै दिएनौ मलाई, लाछालुछु गर्यौ म माथि जात वर्ग वर्ण र धर्मको मापदण्ड लगाए। अब त म मरिसके, राम्ररी सुत्न देऊ न मलाई। किन अझै लगाइरहन्छौ नियम कानुन र रीतिथिति म मुर्दालाई? मलाई थाहा छ, जब तिमी मेरो मराउमा आउँछौ तिमी शोकित भएर होइन, मेरो परिवारलाई सान्त्वना र ढाडस दिनलाई पनि होइन, तर मनोरञ्जन गर्नलाई आउँछौ। तास, क्यारम बोर्ड, लुडो र अरू बडे बडे गफडी हाँक्नलाई आउँछौ। ए समाज, मलाई थाहा छ मेरो मराउमा गर्छौ तिमी राजनीतिको कुरा, देश विदेशको कुरा, अमेरिका, जापान, भारतको कुरा, छोरालाई डाक्टर बनाएको कुरा, छोरीलाई महँगो स्कुलमा पढाएको कुरा, यस्तै अरू कति हो कति कुरा। यसैले ए समाज, नजनाऊ म मुर्दामाथि तिम्रा ती अचाहिदिलो आँसुका थोपाहरू।